अबको पालो कृषि खबर। गर्मी बढ्न थालेपछि म्याग्दीका घुम्ती पशु गोठहरू हिमाली भेग लेकतर्फ सार्न थालिएको छ। हिउँदयाममा चिसो छल्न र आहाराको लागि बेसीका फाँटहरूमा ल्याइएका भेडा बाख्रा र गाई भैँसीका गोठ लेकतर्फ लैजान थालिएको हो। बेसीबाट उकालो लागेका गोठ भदौमा हिमालको फेदीका बोकी पाटनमा पुर्याउने र असोजमा बेसी झार्ने चलन रहेको छ। गोठालाहरूले खर्कमा रहेका ढुङ्गाको पर्खालमा काठ र निगाला तेर्साएर त्रिपाल र पाल राखेर अस्थायी गोठ बनाउने गर्दछन्। बेसीका खेतबारीमा घुम्ती गोठ राखेर जमिनलाई मरिलो बनाउने चलन छ। ढोरपाटन, शिकार आरक्ष, अन्नपूर्ण र धौलागिरी हिमाल आसपासका क्षेत्रमा गोठ लैजाने गरिन्छ।
हामी अब ढोरपाटनबाट आएपछि हामी 7 महिनासम्म अब औलो खेतीमा बसिन्छ। त्यसपछि अब हामी चाहिँ अब लेकतिर अब 7 महिनापछि बादमा लेकतिर जानु पर्यो। अब खेत जौ खेतीबारीमा जानु पर्यो। त्यसपछि घुम्दै घुम्दै गएर अब ढोरपाटन जाने। अब टाटो न्यानो अब यहाँ किसानको के अरे यहाँ पशुपालनको लागि यहाँ घाँसबारी पनि हाम्रो यहीँ हुने भयो। त्यस कारण चाहिँ हामी यहीँ बस्छौँ।
हिमाली क्षेत्रको बुकीको पोसिलो घाँस खाएका पशु चौपाया स्वास्थ्य बलिया र दुधालो हुने बताइएको।